यिनै त हुन् हत्यारा र बलात्कारी भने यिनै हुन्। मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई। तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई। नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई। र अनि देशलाई त्यति बेला के थियो, मैले धेरै ठाउँमा भन्ने गरेको छु, सक्रिय राजतन्त्र हुँदा या निरङ्कुश राजतन्त्रको कालमा जति भौतिक पूर्वाधार बनेको थियो त्योभन्दा रिभोल्युसनरी ढङ्गले गणतन्त्र आएपछि बनेको छ। बाटोकै कुरा गर्ने हो भने पहिलाको भन्दा क्रान्तिकारी ढङ्गले विकास भएको छ। हामीले त्यो कुरा जनतालाई तथ्य दिएर बताइदिन पर्यो। हामीले स्वास्थ्यको क्षेत्रमा यो भएन त्यो भएन भनेर राजावादीहरूलाई बोल्ने कुनै नैतिक अधिकार छैन। जति बेला 57-58 वर्षभन्दा बढी थिएन नेपालीको सरदर आयु, अहिले 72 वर्ष गणतन्त्रले पुर्याएकै हो भन्ने कुरा हामीले भनिदिनु पर्ने हुन्छ। हामीले हरेक क्षेत्रमा भएका तथ्य तथ्याङ्कहरूलाई पनि भनेर राजावादीहरूले फैल्याउन खोजेका भ्रमहरू, जालझेल र षड्यन्त्रहरूलाई हामीले प्रतिवाद गर्नै पर्ने हुन्छ। र तपाईँ युवाहरू जाग्नुभयो भने मलाई लाग्छ यो बहसमा तपाईँ हामीले जित्ने सम्पूर्ण आधारहरू, तथ्यहरू, इतिहास हामीसँग छ।